सरकारले साक्षर नेपाल बनाउने भन्दै 6 वर्षको अवधिमा मात्र 6 अर्ब बढी रकम खर्च गरेको थियो। 15देखि 59 वर्ष उमेर समूहका निरक्षरलाई सामान्य लेखपढ गराउन मात्रै 2065देखि 71 सालसम्म 4 अर्ब 34 करोड खर्च गरेको देखिन्छ। यो रकम सरकारले गुरुकुल, मदरसा लगायतका परम्परागत विद्यालयमा समेत पठाएको थियो। त्यसपछि 2 वर्षभित्र नै 2 अर्ब 8 करोड रकम खर्च भयो। 2071 सालमा 7 जिल्लालाई साक्षर घोषणा गर्न नै 99 करोड 89 लाख खर्च भएको सरकारी विवरण छ। आर्थिक वर्ष 2071-72मा 19 जिल्ला साक्षर घोषणा भए। सो वर्ष सरकारले 1 अर्ब 5 करोड रकम छुट्याएको थियो। वर्ष 2072-73मा 34 करोड 50 लाख खर्च गरेर 10 जिल्लालाई साक्षर घोषणा गरियो। त्यसको अर्को वर्ष 30 करोड 48 लाख खर्च गर्दा 10 जिल्ला साक्षर घोषणा भए। 2074-75मा उदयपुर जिल्ला मात्र साक्षर घोषणा भयो। त्यतिखेर 35 करोड 42 लाख राज्य कोषको लगानी परेको थियो। आर्थिक वर्ष 2075-76मा बजेट 44 करोड 42 लाख खर्च गरेर 5 जिल्ला निरक्षरता उन्मूल भयो भनियो। 2076-77मा कुनै पनि साक्षर जिल्ला घोषणा भएनन्, तर 54 करोड बजेट सकियो। त्यसको अर्को वर्ष 57 करोड रकम खर्च गरेर अछाम, ताप्लेजुङ र काठमाडौँ जिल्लालाई साक्षर घोषणा गरियो। वर्ष 2078-79मा 60 करोड 69 लाख रकम लगाएर 5 जिल्ला साक्षरको सूचीमा थपिए। गत वर्ष 3 जिल्ला घोषणा गर्न 1 अर्ब 5 करोड रकम खर्चियो। सरकारले यस वर्ष 13 जिल्लाका लागि 2 करोड रकम छुट्याएको छ। यो वर्ष कुनै पनि जिल्ला साक्षरताको सूचीमा सामेल हुन सकेका छैनन्। चालु आर्थिक वर्ष सकिन लाग्दा समेत सो रकम अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयलाई प्रदान गरेको छैन। यस वर्ष साक्षर घोषणा गर्न तयार भएका 40 स्थानीय तहले रकम प्राप्त गर्न सकेका छैनन्। कमजोर सरकारी संयन्त्रका कारण मध्य प्रदेशका 8 जिल्ला साक्षर बनाउन सरकारलाई निकै सकस छ। सरकारको यो गतिले अभियान सकिन अझै कति वर्ष लाग्ने हो यसै भन्न सकिने अवस्था देखिँदैन। अभियानका लागि 16 वर्षदेखि खर्च भएको रकम साक्षरताकै नाममा खर्च भएको हो कि होइन, यो पनि संशय छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।